सातो लिने विचार छ कि क्या हो मेरो? हँ देवी,
तिम्रो सातो नलिए कसको सातो लिनु त? अर्कालाई यत्रो बेरसम्म कुराएर।
एकैछिन कुर्नु पर्दाखेरि पनि अर्काले तर्साउनु पर्छ त। तर्सिन त तर्सेको थिएँ, तर यस जङ्गलमा बाघ भालुदेखि तिमी डरायो कि भनेर।
हामी यो जङ्गलमा हुर्केका मान्छे त्यस्तो बाघ भालुसँग डराउँदैनौँ, बुझ्यौ? बरु केही गरी त्यो बाघ भालुले खायो भने पनि म तिमीलाई बाघ भालु भएर तर्साउन आउँछु नि।
जिउँदो मान्छेले त तर्साउन सक्दैन भने मरेपछि कसरी तर्साउँछौ?
म भूत भएर तर्साउँछु, आत्मा भएर तर्साउँछु, तिमीलाई जसरी भए पनि तर्साउँछु।
मलाई यो भूत प्रेत आत्मा सात्मा केही कुराले पनि तर्साउन सक्दैन। फेरि यहाँ बसिरहे पो गइहाल्छु, कहाँ पुग्छु पुग्छु।
तिमी जहाँसुकै पुग न, म तिमीलाई 7 जन्मसम्म पनि छाड्दिन, बुझ्यौ?
7 जन्म रे, पहिले एक जन्म त पुरा गर।
एक जन्म मात्रै।
मैले यत्रो दिन यस ठाउँमा कसरी बिताएँ चालै पाइनँ। अब त मेरो पढाइ र ट्रेनिङ पनि सकिन लाग्यो।
अनि अब फर्केर जाने त?
जान त जानै पर्छ नि, होइन र?
अँ, बोल्दिनँ म तिमीसँग, छोडेर जाने मान्छेको के भरोसा?
नरिसन देवी त्यसरी, म आइहाल्छु नि तिमीलाई लिन।
अँ, तिमी मलाई लिन आउँछौ कि आउँदैनौ? फेरि तिमी फर्केर आएनौ भने म यहाँ एक्लै कसरी बस्ने भन त?
तिमीलाई विश्वास छैन मेरो?
पो नबोल मसित, मलाई थाहा छ के भन्न खोज्दैछौ तिमी भनेर। मलाई शब्दजालमा फसाउनु पर्दैन क्या?
देवी, पहिले मेरो कुरा त सुन।
सुन्नु परेको छैन मलाई केही पनि। मलाई छोडेर जाने कुरा गर्न खोज्या त हो नि। भोलिदेखि मलाई बिर्सिदेऊ भन्न खोज्या होइन? ठिक छ, बिर्सिदेऊला म पनि।
देवी, पहिले मेरो कुरा त सुन।
भो नबोल मसित।
म तिमीलाई सधैँको लागि छोडेर जानलाई कहाँ हो र? 1-2 महिनाभित्र म तिमीलाई लिन आइहाल्छु नि। सुन, म नजाउन्जेलसम्म हामी दिनदिनै भेट्न सक्छौँ। त्यसैले मलाई सधैँ जस्तै बरपिरमा पर्खिनु, म आउँछु।
साँच्ची?
हो देवी।
जन्म जन्म जिउला सँगै, जन्म जन्म जिउला सँगै, भागेर बर्ती बरु, भागेर बर्ती बरु।
देवी, देवी, देवी।
यसरी लुकी लुकी कति दिनसम्म भेट्ने? मेरो दाजुले हाम्रो बिहे हुन दिँदैन जस्तो छ। अब के गर्ने?
अब के गर्ने तिमी नै भन न।
एउटा कुरा भनौ, तिमी मलाई भगाउन सक्छौ?
के कुरा?
मलाई भगाएर लैजाऊ न, यदि तिमी मलाई साँच्चीकै माया गर्छौ भने।
ख्याल ख्यालको माया पनि गर्छ कसैले? देवी, ए देवी, देवी, ए देवी,
देवी, कहाँ जान लागेकी?
कहीँ पनि होइन।
मलाई थाहा छैन भन्छेस्? मेरो आँखा छलेर त्यस गुन्डालाई भेट्न जा त। हेर देवी, तेरै आँखा अगाडि त्यस गुन्डालाई छप्काने भने म तेरो दाजु होइन, बुझिस्? के त मलाई ज्यानमा बनाउन चाहन्छेस्? बनाउँछस् भने बना, जा।
होइन दाजु, होइन।
होइन भने के चाहिँ हो यो? किन यति राति निस्किँदैछस्?
मलाई एकपल्ट बाहिर जान देऊ दाजु, खालि एकपल्ट। म उसलाई सधैँको लागि यहाँबाट पठाइदिन्छु, बिन्ती छ।
ठिक छ, सधैँको लागि पठाउँछस् भने जा, तर म तैँले पठाएको हेरिराख्छु।
यत्रो दिनसम्म तिमी किन आएनौ?
म किन आइन तिमीले बुझ्नु पर्थ्यो। आइन्दा मेरो पछि नलाग,
किन
नसोध मलाई। आज उपरान्त म तिमीलाई भेट्दिन। जे जति भयो बिर्सिदेऊ। तिमीहरू जस्तो दुई दिनको पाहुना आज आउँछौ भोलि जान्छौ। के तिमी मेरो जिन्दगीसँग खेलबाड गर्न चाहन्छौ? हामी गाउँले अपढ भए पनि इज्जत छ हाम्रो। मलाई तिमी खेलाउन नठान।
देवी?
एक्कासी के हो तिमीलाई? बर पिपललाई साँची राखेका छौँ हामीले। यो खेलाइची कुरा होइन देवी।
नाम नलिउ मेरो। दाजुले भेट्यो भने तिमीलाई टुक्रा टुक्रा पारिदिन्छ। यति राति एक्लै केटी मान्छे भएको ठाउँमा कुन आशयले आऊ तिमी? जाऊ जाऊ जाऊ, गइहाल, जाऊ।
बुझे बुझे देवी, बुझे। मेरा साथीहरूले त भनेका थिए गाउँले केटीहरू हेर्दा जति सोझा देखिन्छन् त्यति मनका साँच्ची नै कप्ती हुँदो रहेछन्। ठिक छ, म जान्छु। यदि तिमीले साँच्ची नै भनेकी हो भने म जान्छु। बाई देवी।